यस्तो छ, सहमति भनेको कस्तो भने अब प्राय गरेर मान्छेहरूले एउटा भ्रम के फैलेका छन् भने यही मात्रै महाधिवेशन हो, यही महाधिवेशनले मात्रै प्रतिस्पर्धा गर्दैछ भने जस्तो। हामीले त उहिले पाँचौँ राष्ट्रिय महाधिवेशनमा मदन भण्डारीले लगायतका नेताहरूले गरेको नोमिनेसन पनि फिर्ता लिएर सबै खाली गराएर त्यस पछाडि सर्वसम्मत नेतृत्व चयन गरेको थियो। त्यसदेखि यता आएर त सबै छैटौँ, सातौँ, आठौँ, नौँ, दसौँसम्म चाहिँ प्रतिस्पर्धा नै भइरहेको छ र यो प्रतिस्पर्धा हुँदाखेरि स्वस्थ प्रतिस्पर्धा होस् भन्ने चाहना हो। अब अहिले सल्लाह भइरहेको छ। सल्लाह भन्नाले एउटा टिमवर्क त हुनु पर्यो नि, होइन? त्यसले गर्दाखेरि टिमवर्कको रूपमा हामी काम गरिरहेका छौँ। मेरो उम्मेदवारी दाबी त पदाधिकारीमै छ। त्यसमा अब सरसल्लाह गरेर हामीले अध्यक्ष भनेको केपी शर्मा ओलीलाई हामीले अगाडि लिएर जाने हो। केपी शर्मा ओलीको टिमबाट काम गर्ने हो। त्यसले गर्दा स्वाभाविक छ कि यसको दाबी गर्ने धेरै साथीहरू हुनुहोला र त्यो दाबी गर्ने साथीहरूभित्र पनि सल्लाह।